नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी देउरालीदेखि दुईजना दाजुभाइ सर्तीदेखि चाहिँ काउलेवनसम्म जाँदैछौँ। यस यात्रा कस्तो हुन्छ त सबैजनाले हेरिदिनु होला। अहिले चाहिँ हामी दुङ्गीबास आइपुग्यो। यो चाहिँ बिने खोलाको अहिले नयाँ बनेको पुल। यो छेउमा रहेको पुल चाहिँ भाँचिसकेको छ। यो नयाँ बनेको पुल चाहिँ हामी पार गरिसक्यो अहिले चाहिँ। अब हामी अरुण खोला हुँदै त्यहाँबाट छिरेर मित्याल हुँदै चाहिँ काउलेवन जाँदैछौँ। यो चाहिँ होङ्सी गेट, यहाँबाट छिरेर पनि उता सर्ती जान मिल्छ। हामी चाहिँ अहिले अरुण खोला बजार आइपुगेका छौँ। अनि एकदमै राम्रो छ। यो भर्खरै तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गोरस दाई हिँड्ने गाडी, यो पनि गइसकेको छ, नारायणघाटबाट फर्केर आइसकेको छ। अब हामी यस पुल पार गरेर त्यहाँ पेट्रोल पम्पमा अलिकति पेट्रोल हालेर फेरि अलिकति अगाडिदेखि देब्रेतर्फ लागेर हामी मित्याल हुँदै काउलेवन जानेछौँ। अब यहाँबाट चाहिँ हामी देब्रेतर्फ लाग्नेछौँ। एकदमै रमाइलो छ यतातिरको गाउँहरू। तपाईँहरू यो सिन हेरेर इन्जोय गर्न सक्नुहुन्छ। एकदमै राम्रो देखिएको छ दृश्य चाहिँ। छेउमा दाहिनेपट्टि अरुण खोला बगिरहेको छ। अहिले चाहिँ हामी यो अरुण खोलाको एकदमै भाइरल पुल, यहाँनिर आइपुगेका छौँ। बाटो चाहिँ एकदमै कष्टकर छ, यहाँनिर दुःख छ। तपाईँहरू पनि यता घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति सावधान भएर सतर्क भएर चलाउनु होला हैन। चिप्लो छ बाटो, हिलो छ, यहाँनिर चाहिँ अलिकति दुःखै छ।
एकदमै अप्ठ्यारो बाटो। यो बाटो चाहिँ अब हामी पार गर्दैछौँ, दाजुभाइ छौँ हामी हैन।
हामी चाहिँ अहिले मितेल बजार आइपुगेका छौँ र यहाँबाट सिधै अगाडि उकालो लागेर हामी काउलेवनतर्फ जानेछौँ।
यो तपाईहरुले देख्नुभएको चाहिँ मितेल बजार। अब यहाँबाट हामी लगभग आधी घन्टाको यात्रापछि चाहिँ काउलेवन पुग्नेछौँ। यहाँनिर यो वाइन मिल पनि छ। यो हावाबाट चलेर बिजुली निकाल्ने एउटा वाइन मिल पनि छ यहाँ। यो माथिपट्टि देख्नुभएको चाहिँ काउलेवनको डाँडो यही नै हो है। हामी आज चाहिँ अलिकति मौसमले कुहिरो लायो हैन, साथ दिएन भनौँ न। भोलि बिहान हामी फेरि जानेछौँ। अर्को भ्लगमा चाहिँ हजुरहरूले यो काउलेवनको पुरा सिन देख्न पाउनुहुनेछ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो काउलेवन जाने गेटनिर आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ उता होमस्टेतिर लाग्दैछौँ। हजुरहरू पनि यहाँ काउलेवनमा आउनुभयो भने चाहिँ अहिले होमस्टेको व्यवस्था पनि छ। आउनुहोला, घुम्नुहोला, रमाउनुहोला है। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।